Hello hello, good morning. आज पनि हामी बुढा सुब्बा मन्दिरको दर्शन गर्न आएका छौँ। बुढा सुब्बा सुब्बेनीको यो चाहिँ गेट होइन, यो चाहिँ पार्किङ स्थल। हामी पनि गाडीमा आएको थियौँ। यहाँ चाहिँ आज चण्डी नाच्न आँटेको छ अरे, त्यही भएर चाहिँ गाडीलाई तल पार्किङ गऱ्यौँ। यहाँ चाहिँ मालाहरू, किरिङहरू के के पाउँछ, धुपहरू यहाँ पनि पाउँछ। यहाँ खाजा खाने ठाउँ उठाइ पो दिएछ त, यहाँनिर थियो क्या।
होला नि त चण्डी नचल्ने।
होइन, घरै थियो, घरै थियो, उठाइदिएछ। खाजा पानी बनाउँथ्यो क्या, चिया रोटीहरू। अनि मिलाएर चाहिँ कसरी दिनुहुन्छ त अब प्रसाद? मिलाएर कसरी दिनुहुन्छ? यता पनि आऊ भन्छ, यता नि आऊ भन्छ, जानु चाहिँ कता जानु पर्यो?
ठिक्क गइसक्यो।
कसरी हुन्छ?
यता हो दिदी मेरो।
ए हो, ल मिलाएर सबै थोक दिनु त। गेटदेखि सस्तो दिन्छु सस्तो दिन्छु भन्छ, सस्तो दिनु है।
कस्तो दिनु? सबै भएको दिनु कि
सबै दिनु न एउटा।
जुत्ता त यहीँ खोलिराख्नु पऱ्यो होला है।
यहाँ रक्सी खोइ क्या त्यो?
कुखुरा ल्याउँदा मात्रै?
ए रक्सी चाहिँ
कुखुरा नल्याउँदा चाहिँ
अलिकति नि पानी छर्किदिनुहोस् होला नि, यहीँ खोल्नु पऱ्यो।
पानी त उता माथि पनि होला नि धारा त, तर बटारेको दुध हुन्छ।
जुत्ता यहीँ खोलिराखौँ होइन बहिनी?
यो बुढा सुब्बा बाजे अनि यो गौरेनी माता होइन, अनि यो सबै सेट हालेर लानुभयो भने चाहिँ 250 पर्छ होइन। यो बिना लान्छु भन्नुभयो भने 200, यो चाहिँ 250 सेटको। अनि नरिवल बुढा सुब्बालाई हालेर लानुभयो भने 400 हुन्छ। नरिवलको 150।
नरिवल लाने कि नलाने?
नरिवल चाहिँ कुखुरा नल्याउनेहरूले चाहिँ बुढा सुब्बामा
हामी त्यसो सादा दर्शन गर्दा भइहाल्यो नि।
यो नरिवल नलैजाउँ न त ल।
तपाईँहरूको कुखुरा छैन नि त, अनि यो नरिवल चढाउनु न, कुखुरा ल्याउनेले चाहिँ मिल्दैन,
छैन,
ए हो,
सादा दर्शनले चाहिँ मिल्छ।
यो एउटा सुब्बालाई एउटा सुब्बेनीको भएको।
अनि बत्ती पनि एउटा एउटामा बाल्नु।
पहिला हामी सुब्बेनीमा जानुपर्छ नि, पहिला सुब्बामा हो र। यो यता सुब्बालाई चढाएपछि मात्रै अनि सुब्बेनीमा जानुपर्ने भयो। खै कहाँ गयो ज्वाइँ चाहिँ? अब प्रसाद दिने लाइन लाग्नुपर्छ। ल हामीले चाहिँ यहाँ पूजा गर्ने सामानहरू किनिसक्यौँ। र कुखुराको भाले हामी माथिबाट जानुपर्छ, हामी कुखुरा नहुने चाहिँ।
फोटो खिचेर जाऊँ न त।
फोटो खिच्दै जाऊँ। यहाँ ढाकी बोकेको ल न मेन अगाडि जाउँ न त, कि यहीँ पर्ने खिच्ने?
ढाकी बोकेको।
हामी दर्शनमा त्यो भालेको लाइन त थुप्रो रहेछ। यहाँ रहेछ छेमा, उहाँ लाइनमा उभिँदै कि अनि फोटो खिच्नुपर्छ। यो दर्शन गर्नेको मात्रै लाइन यता बुढा ऊ यो माथिल्लोपट्टि, यता चाहिँ दर्शन गर्ने अलिकति यता छिर्छु है होइन। अनि यहाँ ढाकी बोक्दै गर्नु, लाइन पनि हुन्छ, ज्वाइँले फोटो नि खिचिदिन्छ। यो चाहिँ यता जानुपर्छ, तल चाहिँ कुखुरा बोक्नेको, यता चाहिँ पूजा गर्नेको।
खिचिदिनु त यता खिच्दै।
म लाइनमा बस्दै गर्छु, तपाईँ यता उता मिलेर खिच्दै गर्नु न। सबैजनाले लाइन छोड्नु भएन नि त अब। ल यो चाहिँ हाम्रो लाइन। जय बुढा सुब्बा बाबा, रक्षा गरिदिनु होला। कति मजाले घन्टीहरू राखेछ नि यहाँ लस्करे बुढा सुब्बा सुब्बेनी। अनि हाम्रो बुढा सुब्बामा भएको बाँस, यो बाँसमा चाहिँ टुप्पो हुँदैन, यहाँको यो विशेषता हो। फोटो खिच्दैछ छेमा चाहिँ उहाँ धमाधम। बनाइदिँदैन, अलिअलि पोलपाल गरेर यसो कलेजो निकालेर हेर्ने हो गरदश। ल कुखुरा काट्नु थाले यहाँ भक्का भक्की बुढा सुब्बामा। ल काट्दै फ्याँकिदिँदै गर्छ, आफ्नो कुखुरा आफै चिनेर लानुपर्छ। बुढा सुब्बामा सुब्बा र सुब्बेनीलाई चढाउँछ। पानीको धारा यहाँ रहेछ। लु हात पखाल्नु अलिकति। लु हामी त पूजा मात्रै गर्ने हो। यता हाम्रो लाइन, यता चाहिँ अब पूजा कुखुराको पूजा गर्ने, कुखुरा बोक्ने तल्लोपट्टि, हामी पूजा मात्रै गर्ने माथिल्लोपट्टि ढोक यहाँबाट जानुपर्छ। ल हामी चाहिँ मेन गेट, मेन ढोकामा यहाँ दर्शन गर्न आइपुग्न लाग्यौँ। दर्शन गर्न आएको छु म, बुढो, छेमा, हामी दर्शन गर्न आएको छौँ। भित्र चाहिँ फोटो भिडियो खिच्न दिँदैन, अब यहाँ गेटसम्म मात्रै फोटो भिडियो खिच्ने हो। गाली गर। खुल्लाम खुल्ला नि त्यहाँ त, खुल्लाम खुल्ला दर्शन गर्न भिडियो बनाउन पाइन्छ। यहाँ यहाँ पनि फोटो भिडियो खिच्न दिँदैन नि, गाली गर्नुहुन्छ। यो चाहिँ मेन ढोका, यहाँ छ बुढा सुब्बा, यहाँभित्र बुढा सुब्बा। मैले यति ढोकाबाटै मात्रै गरेको छु। बुढा सुब्बाको घन्टी बज्यो है, बुढा सुब्बाको घन्टी बज्यो। भाले पूजाको भाले बोकेर आउने यता, हामी यहाँ माथिल्लो ढोकामा दर्शन गर्नलाई। हामी चाहिँ पहिला आउनु न माथि। बुढा सुब्बा दर्शन गरिसक्यौँ। अब यहाँ सुब्बेनी दर्शन गर्ने, ऊ पल्लो गेट यता सुब्बेनी पनि दर्शन गर्ने होइन पर्खेको तपाईँलाई। अनि त्यसपछि तल्लोपट्टि गेटबाट चाहिँ त्यो प्रसाद मात्रै लिने हो क्या, टिकाहरू त्यो पनि लियो। टिकाहरू लाउने भए तल्लोपट्टिबाट जाने हो नि त। ल सुब्बेनी घन्टी बजाउनु त बुढा ऊ हो त्यहाँ साइड ब्याग ल्याउनु पर्ने रहेछ कि, ठुलो ब्याग ल्याएर पनि त अप्ठ्यारो भयो। बुढा सुब्बेनी, ल बुढा सुब्बा सुब्बेनी बाजे बोजूले रक्षा गरिदिउन्, कल्याण गरिदिउन्, कृपा बनिरहन्। बुढा सुब्बा सुब्बेनी आशीर्वाद सधैँ यसै गरेर लागिरहोस्। अब यहाँभित्र धुपहरू बाल्नुपर्छ हामीले। अलिकतिसम्म जाउँ क्या त्यहाँ भने। बुढा सुब्बा सुब्बेनी भित्र पसेर दर्शन गरिसक्यौँ। अनि यहाँ चाहिँ प्रसाद फेरि टिका लाउने प्रसाद लाने हुने रे। यो सुब्बेनीको प्रसाद त लिइसक्यौँ, फेरि यता सुब्बाको प्रसाद पनि लिनु हुने रे। प्रसाद लिने ठाउँमा पनि लाइन रहेछ। ए प्रसाद यहाँ पनि टिका लाउँदै हाम्रो यहाँ नरिवल फुटाउनु पाएकै छैन हो, त्यहाँ बाहिर कटहरको रुखमा फुटाउनु पर्ने।
उता त्यहाँ बसिरहेको छ अगाडि नि त चाहिँ फुटाइहाल्नु पर्छ। बाती बालेर जाउँ भने कि ल भयो नि फुपू। बाती बाल्ने कि घर। आमामा रगतहरू यहीँ जाउँ। यहाँ कहाँ गएको हौ? उता गएको।
ल आज आइतबारको दिन बुढा सुब्बा दर्शन गर्न आयौँ। अब छेमा बुढो म होइन, अब यहाँ दर्शन गरिसकेर फोटोको सेसन हुँदैछ। यहाँ एउटा भिडियो बनाउनु हुने अरे छेमाले, अनि त्यसपछि हामी घर जाने। अब हामी घर हिँडेको बुढा सुब्बा दर्शन गरेर। अनि अब यहाँ चाहिँ 20वटा वडाको चाहिँ साकेला कार्यक्रम हुँदै रहेछ दिउँसो। सबै यहाँ पालहरू टाङ्दै हुनुहुन्छ। अनि खै ठाउँ त एरिया त सानो लाग्छ, 20वटै वडाको गर्ने अरे। खोइ भिडियो बनाउने मान्छे कहाँ छ? क्यामराम्यान त डुङ किडुङ हिँडिसक्यो त अनि। ल आजलाई बुढा सुब्बा दर्शन गरियो। यहाँ डोरी छ एकैछिन है भाइ, हामी यहाँ निस्किन्छौँ। ल आजलाई हामी बुढा सुब्बा दर्शन गऱ्यौँ। सबैको रक्षा होस्, कल्याण होस्। बुढा सुब्बा सुब्बेनीले सबैको कृपा गरिरहन्, आशीर्वाद लागिरहोस्। अब हामी घर हिँडेको, बाई बाई। ल जाउँ। बुढा सुब्बाबाट फर्केर आएर यहाँ फोटो र भिडियो खिच्नु पर्यो नि होइन। निलै निलो टिनको छाना देखिरहेको छ। यो चाहिँ हाम्रो सुन्दर धरान बजार।
अहिले त्यस्तै आउने रहेछ ल आउने।